दर्शकवृन्द, श्रीमान विदेशमा दुःख गर्ने, श्रीमती भने गाउँमा सिलाइ कटाइ गर्छु भनी बहाना गरी विगत एक वर्षदेखि बेपत्ता भएका छन्। श्रीमानले विदेशमा दुःख गर्ने, श्रीमती गाउँमा रजाइ गर्ने कहानी मिलेको छ। आज यही विषयको सेरोफेरोमा कुराकानी रहेको छ। घर फर्किनुहोस् भन्ने होइन?
घर फर्किनुहोस् त भन्न लाग्छ, भए पनि घर फर्केर पनि आमाको माया नै पाइन्न, त्यस्तो आमा किन चाहिन्छ? आमा भन्ने शब्दै राम्रो लाग्दैन।
वरिपरिका साथीहरूले, आफ्ना साथी सङ्गीहरूले घरमा आमा मम्मी भनेको शब्द सुन्दाखेरि आफ्नो मनमा कस्तो लाग्छ नि?
आमाको याद आउँछ ती।
आफ्नो पनि आमासँगै भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ।
अनि अरूको अभिभावकहरू स्कुलमा बोलाउँदा सबले आमा आमा भनेर जान्छन् नि। अनि
के भन्ने खै, अब पहिलो गएको भने पनि अब म पहिलो आएँ, मलाई खोजी नगर भनेर त्यति जवाब दिए।
सारा पख केटासँग फोन गर्नुहुन्थ्यो, उहाँले नि फोन गर भन्नुहुन्थ्यो, रक्सी लिनु पठाउनुहुन्थ्यो, नगएपछि फेरि हान्नुहुन्थ्यो, पैसा दिएर पुल्काएर पठाउनुहुन्थ्यो।
तेरो बाबा आएर तैसँग बस्ला, तेरो बाबा आएर तैसँग सुतेर छोरा जन्माला, मैले छोरा जन्माला भन्न सकिनँ भन्नुहुन्थ्यो। ज्यादै खिटा जानुभयो जानुभयो, अर्को घर बन्न बिग्रोस् भन्न चाहन्छु। अर्को ठाउँ गएर हामी जस्तै छोराछोरी जन्माउनु भए पनि हामी जस्तै घृणा नगर्नुहोस् भन्न चाहन्छु। राम्रोसँग हेर्नु होस्, आफ्नो आमाको कर्तव्य निभाउनुहोस् भन्न चाहन्छु।
देवरको छोरीहरू हुन्, मेरै छोरी जस्तो हुन् सबै।
तपाईँ ठुलो मम्मी हुनुहुन्छ है, तिनवटा बहिनीको है?
पैसा र पठाइरहनुहुन्थ्यो, पैसा र यसको बुवाले पठाइ महिनै पछि पैसा पठाएको पठाइ गर्नुहुन्थ्यो। अब त्यो पैसा अब खै के के गर्नुहुन्थ्यो र।
दर्शकवृन्द, यो घर देख्नु भएको छ, हेर्दा चिटिक्क परेको छ। यो घरका घर मुली विदेशमा हुनुहुन्छ राजु परियार। उहाँका श्रीमती मणिकला परियार एक वर्षदेखि बेखबर बेपत्ता हुनुभएको छ। खोजी गर्दा पनि भेटिनु भएको छैन। आज हामी यो रोल्पा जिल्लाको रोल्पा नगरपालिका वार्ड नम्बर 10 ढबाङ भन्ने गाउँमा आइपुगेका छौँ। यो घरका घरमुली राजु परियार विदेशमा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ। उहाँको श्रीमती रोल्पाको लिबाङमा सिलाइ कटाइ तालिम छ भनेर घरबाट निस्केर गएको अहिले एक वर्ष भयो र अहिलेसम्म बेखबर बेपत्ता हुनुहुन्छ। हामीले आज यहाँ आएर स्थानीयसँग कुराकानी गरेका छौँ, आफन्तहरूसँग कुराकानी गरेका छौँ। कलिला तिनवटा छोरीसँग पनि हामीले अत्यन्तै हृदय विदारक कुराकानी गरेका छौँ। छोरीहरूको आफ्नै मुखारबिन्दुबाट आएको यो शब्द, यो कुरा, यो रोदनले संसार रुहाएको छ। दर्शकवृन्द, यति बेला तपाईँले हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हराइराख्नुभएका मणिकला परियारसम्म यो भिडियो पुर्याइदिनु होला र विदेशबाट पनि यति बेला हेर्दै हुनुहुन्छ भने राजु परियारजीले पनि हेर्दै हुनुहुन्छ, उहाँलाई पनि अत्यन्तै दुःख परेको छ। यो घर हेर्दा चिटिक्क परेको छ। जति सुन्दरता यो घरमा देखिएको छ त्यति सुन्दर र खुसी यो प्राङ्गण, यो आँगन देखिएको छैन। यो घरको ढोकाहरू बन्द भएका छन्। तिनवटा छोरीहरूलाई ठुली आमाले लिबाङमा आफूसँगै राखेर पढाइराख्नु भएको छ। दर्शकवृन्द, अब हामी लाग्छौँ बाँकी कुराकानीतर्फ। अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। अनि शुभ नाम के पर्छ नानीको?
निशा परियार।
निशा परियार है, जेठी हो?
हजुर।
अनि अर्को बहिनीको नाम?
शीतल परियार।
शीतल परियार। अनि अर्को सानो मान्छेको?
आस्था परियार।
आस्था परियार है। तपाईँहरू तीन बहिनी हुनुहुन्छ हो?
हजुर।
तपाईँको मम्मीको नाम के हो नि?
मणिकला परियार।
मणिकला परियार है। हराउनु भयो?
हजुर।
कति भयो नि मम्मी हराएको?
एक वर्ष।
एक वर्ष भयो। बुवा विदेश बस्नुहुन्छ नि है?
हजुर।
कुन ठाउँ हुनुहुन्छ?
दुबई।
दुबई हुनुहुन्छ। कति वर्ष भयो बुवा विदेशमा बसेको?
5 वर्ष भयो आएर जानुभयो, गएको फेरि 4 महिना भयो।
4 महिना भयो छुट्टी आएर जानुभएको छ। बाबा आएपछि हराउनु भएको कि पहिले हराउनु भएको मम्मी चाहिँ?
पहिल्यै हराउनु भयो।
पहिले हराउनु भएको? मम्मीको याद आउँछ?
आउँछ।
मम्मीले फोन गर्नुहुन्छ कि हुन्न कहिलेकाहीँ?
गएको 1-2 महिनापछि गर्नुभएको थियो, त्यसको पछि त गर्नु भएन।
कहाँ जान्छु भनेर जानुभएको थियो?
नगरपालिकाले त्यहाँ तालिम दिए, 4 महिनापछि आन्छु भनेर जानुभयो, लिबाङ जान्छु भनेर।
सिलाइ कटाइ सिक्न जान्छु भनेर जानुभयो हो?
हजुर।
बुवाले के भन्नुहुन्छ?
बुवाले
छोरीहरूलाई के भन्नुहुन्छ?
राम्रोसँग पढ भन्नुहुन्छ।
मम्मीको खोजी गर्नुपर्छ भन्नुहुन्छ?
हजुर।
मम्मीलाई के शङ्का गर्नुहुन्छ नि छोरीहरूले? कहाँ गएको छन्, के गर्दैछन् होला?
खै अझसम्म त त्यस्तो केही थाहा छैन। फोन गर्ने बेला पनि माया लाग्दैन भनेर भन्नुहुन्थ्यो, त्यस्तो हाम्रो माया लाग्दैन भन्नुहुन्छ।
छोरीहरूको माया लाग्दैन रे? अनि छोरीहरूले मम्मीको माया लाग्छ लाग्दैन नि? छोरीहरूलाई मम्मीको माया लाग्छ?
लाग्छ।
अनि घरमा हुँदाखेरि मम्मीले के के गर्नुहुन्थ्यो?
हामीलाई पिट्नुहुन्थ्यो, खाना पनि पकाउनुहुन्न थियो, अनि घरको काम पनि केही गर्नुहुन्न थियो। बाबासँग फोन गरेर झगडा गर्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो। अनि हामीहरू स्कुलदेखि आउँदाखेरि सुतिरहनु भएको हुन्थ्यो, अरूसँग बोल्नुहुन्थ्यो।
अरू केटाहरूसँग फोनमा कुरा गर्नुहुन्थ्यो?
हजुर।
तपाईँले सुन्नुभयो, देख्नुभयो बहिनीहरूले?
रेकर्ड पनि सुने आम, आफै आफ्नै आँखाले पनि देखे आम फोन गरेर।
आमाले के के गर्नु भएको छ भन्ने कुरा छोरीहरूलाई सबैले थाहा छ? तिनटै छोरीहरूलाई थाहा छ? थाहा छ?
थाहा छ त्यो।
पराई मान्छेसँग, पराई पुरुषसँग कुराकानी गर्नुहुन्थ्यो मम्मीले?
हजुर।
यो कुरा बाबाले थाहा पाउनुभयो?
थाहा पाउनुभयो।
त्यसपछि झगडा भएको बाबा मम्मीको?
बाबासँग त झगडा भएन थियो, तालिम त्यो भाग्दाखेरि राम्रै कुरा गर्नुभएको थियो एक दुई दिनसम्म। त्यसको पछि एक्कासी एउटा बुई आउनु भएको थियो हाम्रो घरमा, एक हप्तासँग बसेर जानुभयो, अनि ठ्याइबुसँग जानुभयो मम्मी।
साथीसँग जानुभयो? उहाँ फर्किनु भएको छ कि छैन नि?
उहाँ फर्केर आउनुभएको रहेछ, अनि फेरि अहिले फेरि त्यहाँ बुई फेरि आफ्नो छोरीको घर जानुभएको छ।
तपाईँले खोज्नुभयो मम्मी हराउँदा?
मम्मी हराउँदा खोज्न त खोजे हम, फोन गरेर पुलिस चौकी पनि गयौँ, त्यही पनि केही थाहा भएन।
थाहा भएन है। मम्मीको माया कतिको लाग्छ नि?
लाग्छ।
लाग्छ? कहिले फोन आयो हुन्थ्यो, मम्मी घर आइपुग्यो हुन्थ्यो लाग्छ?
लाग्छ।
के भन्नुहुन्छ यति बेला मम्मीले हेर्दै हुनुहुन्छ कि कतैबाट?
हेर्दै हुनुहुन्छ भने छिटो आइदिनु होला, हामीसँग सम्पर्क हुनुहोला भन्ने लाग्छ।
अनि कान्छीले के भन्ने नि सानो मान्छेले मम्मीलाई के भन्ने?
छिटो आउनुहोस् र त्यति भन्नु।
घर छिटो आउनुहोस् भन्ने हो। मम्मीले के के गर्नुहुन्थ्यो थाहा छ? घरमा के के गर्नुहुन्थ्यो?
सारा पख केटासँग फोन गर्नुहुन्थ्यो, मलाई नि फोन गर भन्नुहुन्थ्यो, रक्सी लिनु पठाउनुहुन्थ्यो, नगएपछि फेरि हान्नुहुन्थ्यो, पैसा दिएर पुल्काएर पठाउनुहुन्थ्यो।
रक्सी पिउनुहुन्थ्यो मम्मीले?
हजुर।
रक्सी लिन किन्न पठाउनुहुन्थ्यो? नगएपछि के गर्नुहुन्थ्यो मम्मीले?
पिट्नुहुन्थ्यो,
पिट्नुहुन्थ्यो, पैसा दिनुहुन्थ्यो रक्सी लिएर आउनु भनेर? आफै खानुहुन्थ्यो कि अरू मान्छेसँग खानुहुन्थ्यो?
आफै खानुहुन्थ्यो।
आफै खानुहुन्थ्यो। घरमा कोही मान्छे आउँथे थाहा छ तपाईँहरूलाई?
घरमा केटा मान्छे आउनु भएको थियो दुई तिनचोटि।
कोही आउँथे?
एकचोटि त्यो 1-2 वर्ष अगाडि हो। अनि यहाँ धवाङ गाउँमा बिजुली छैन थियो, अनि त्यहाँ यो केन्द्रीय लाइन बनाउने बेला आउनु भएको थियो धेरै। अनि त्यहाँहरूको गाडीमा चाहिँ चार्ज हुने रहेछ, अनि धवाङ गाउँको धेरै मान्छेहरू जान्थे पारि पर भवन घरमा चार्ज गर्न, अनि मम्मी पनि जानुहुन्थ्यो त्यहाँ। अनि फेरि हामीहरू पनि गयौँ पछि पछि। अनि मैले भन्ने बेला किन त्यसरी बोल्नुहुन्छ अरू केटासँग भन्ने बेला फेरि मम्मीले तिमीहरूलाई के चासो र म जहाँ जाऊँ म टटा मेरो सौटास भन्नुहुन्थ्यो।
मम्मीले छोरीलाई सौता होस् भन्नुहुन्थ्यो?
हजुर हजुर। अनि फेरि एकचोटि साँझ फेरि मैले खाना पकाइरहेको थिएँ, अनि बाहिर त्यतिमा को मान्छे आएको जस्तो लाग्यो, अनि हेर्दा बेला त्यहाँ त्यो बिजुली बनाउने मान्छे त्यहाँ यहाँदेखि भित्र जानु भइरहेको थियो। अनि मैले हजुर को हुनुहुन्छ भन्ने बेला तिम्रो मम्मीले काम ठोकेन, अनि तिम्रो मम्मी कहाँ हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो। अनि मैले किन चाहियो र मम्मी भन्ने बेला भइहाल्छ नि आफ्नो निजी काम बच्चाहरूले किन भन्नु पऱ्यो र भनेर जानुभयो। अनि फेरि मैले मम्मीले भन्ने बेला बहिनी मम्मीले नि त मेरो को होस् र मलाई सोध्नलाई भनेर गाली गर्नुहुन्थ्यो।
गाली गर्नुहुन्थ्यो मम्मीले? माया गर्नुहुन्थ्यो छोरीलाई?
अह, मलाई
छोरी भनेर माया कहिले गर्नु भएन मम्मीले?
कहिले पनि छोरी भनेको पनि सुनिनँ, अनि सधैँ गाली मात्र हान्ने मात्र गर्नुहुन्थ्यो।
छोरी भनेर कहिले माया गर्नु भएन? पिट्नुहुन्थ्यो?
हजुर।
अरू के के गाली गर्नुहुन्थ्यो मम्मीले?
बाबासँग नाम लिनुहुन्थ्यो, तेरो बाबा आएर तैसँग बस्ला, तेरो बाबा आएर तैसँग सुतेर छोरा जन्माला, मैले छोरा जन्माउन पनि सकिनँ भन्नुहुन्थ्यो।
मम्मीले भनेको कुरा आयो। छोरीप्रति मम्मीको माया देखिएन है।
हजुर।
अनि यति बेला मम्मीले त्यस्तो भनेको याद आउँछ, अनि फेरि मम्मीको माया पनि लाग्छ भनिराख्नु भएको छ।
अनि मम्मीको माया त लागिहाल्छ नि।
जन्म दिने आमाको माया लाग्छ है।
यति बेला कतैबाट कुनै ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ नि?
ज्यादै खिटा जानुभयो अर्को घर पनि नबिग्रोस् भन्न चाहन्छु। अर्को ठाउँ गएर हामी जस्तै छोराछोरी जन्माउनु भए पनि हामी जस्तै घृणा नगर्नुहोस् भन्न चाहन्छु। राम्रोसँग हेर्नु होस्, आफ्नो आमाको कर्तव्य निभाउनुहोस् भन्न चाहन्छु।
मम्मीले अर्को ठाउँमा बिहे गर्नु भएको छ भने पनि राम्रोसँग बस्नु है, घरबार नबिग्रियोस् भन्न चाहने छोरीको यही हो।
हजुर,
घर फर्किनुहोस् भन्ने होइन।
घर फर्किनुहोस् त भन्न लाग्छ, भए पनि घर फर्केर पनि आमाको माया नै पाइन्न, त्यस्तो आमा किन चाहिन्छ र? आमा भन्ने शब्दै राम्रो लाग्दैन। अरूले आफ्नो छोरीहरूलाई माया गर्दा कस्तो याद आउँथ्यो, ती पनि कहिले गर्नु भएन माया। सधैँ हाने हानी कति हान्नुहुन्थ्यो, हानेर यस्तरी दाग गरिदिनु भयो, गाला गालामा कोहरेर कति हान्नुहुन्थ्यो, रगत निस्कानुहुन्थ्यो नाकदेखि हानेर। बाबाले नाकमा लगाउने सुन किनिदिँदा पनि झिकेर फालिदिनु भयो नालीमा। अनि कपडा किन्ने बेला पनि पैसा मागे मागी पैसा दिनुहुन्थ्यो अगाडि त, अनि त्यसको पछि फेरि पैसा आफै मागेर सबै आफै चाहिँ गरिदिनुहुन्थ्यो। अनि बजार जाँदा बेला पनि बजारमा मातेर हिँड्नुहुन्थ्यो, कस्तो गर्नुहुन्थ्यो।
धेरै पिट्नुहुन्थ्यो।
चोट नखाएको त दिनै हुन्न थियो, त्यो पनि एक दिन राम्रोसँग बस्ने हुन्छ होला भन्नु, फेरि रक्सी खाएर फेरि हानेर कस्तो गर्नुहुन्थ्यो। अनि रक्सी पनि लुकाइ लुकाएर खानुहुन्थ्यो, लिचीको बोतलहरू कति हुन्थ्यो घरको कुना कुनामा सफा गर्ने बेला कोठा पनि कहिले सफा गर्ने हुन्न थियो, कपडा पनि धुने हुन्न थियो कहिले पनि।
आमा भन्ने शब्द कहिलेकाहीँ वरिपरिका साथीहरूले, आफ्ना साथी सङ्गीहरूले घरमा आमा मम्मी भनेको शब्द सुन्दाखेरि आफ्नो मनमा कस्तो लाग्छ नि?
आमाको याद आउँछ ती।
आफ्नो पनि आमासँगै भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ।
हजुर। अनि अरूको अभिभावकहरू स्कुलमा बोलाउँदा सबले आमा आमा भनेर जान्छन् नि। अनि
हामी कुराकानी गर्दैछौँ, कतै हेर्दै हुनुहुन्छ भने पनि छोडेर जाने आमाको मन पक्कै पनि रुनेछ है। यो छोरीहरूको माया, यो छोरीहरूको आँसु चाहिँ पक्कै पनि एक दिन त्यो आमालाई चाहिँ पोल्नेछ, आमाले सम्झिनु हुनेछ। बुवासँग कुराकानी भएको थियो, अनि तपाईँहरूको गाउँ समाजसँग कुराकानी भयो, तपाईँहरूको बिचमा हामी आइपुग्यौँ। तपाईँहरूको घरको अवस्था पनि हामीले हेरेका छौँ। घर पनि ताला लागिरहेको छ, बन्द छ होइन। आमा बिनाको घर, बुवा बिनाको घर सुनसान भएको छ, निराशपन देखिरहेका छौँ हामीले। नआत्तिनु है, आफ्नो जीवनको लक्ष्यमा राम्रोसँग पढ्नु है। आमाले त छोडेर जानुभयो, बाबासँग धेरै माया गर्नु ल, पढ्नु है तिनैजना बहिनी ल, हुन्छ। नमस्ते, हजुरको नाम चाहिँ?
नमस्ते, मेरो आसमाया परियार,
यो तिनवटा बहिनीहरू हुनुहुन्छ नि, के पर्नुहुन्छ नाताले?
मेरो देवरको छोरीहरू हुन्, मेरै छोरी जस्तो हुन् यिनीहरू सबै।
तपाईँ ठुलो मम्मी हुनुहुन्छ है तिनवटा बहिनीको होइन, तपाईँको छोरी भनौँ न है, तपाईँको देउरेनी भनौँ होइन, मनिका परियार, मणिकला परियार है।
मणिकला परियार
उहाँ चाहिँ हराउनु भएको
हरायो, अब बेपत्ता भयो त्यो
एक वर्ष करिब भएछ है।
फागुनको 7 गते गयो।
घटना के हो खास गरी तपाईँले त नजिकबाट बुझ्नु भएको छ होला,
म त्यस्तो यहाँ गाउँमा नि बस्दिनँ सर, म बस्ने बजारमा हो। अनि म घटनाको बारेमा त्यस्तो केही पनि थाहा छैन। अब घरमा को आन्थ्यो, के गर्थ्यो होइन, घरमा काम गर्थ्यो कि अब त्यस्तै सुतेर बस्थ्यो कि मलाई देख्ने कुरा नि भएन। अब एक्कासी जाँदाखेरि अब कहाँ गई भन्ने कुरा भयो त्यस्तो। यिनी बच्चाहरूको तिख लाग्यो, सासु आमा बुढी हुनुहुन्छ, अनि त्यही भएर अब तिख लाग्यो। घर त्यत्तिकै अब भइराखोस्, पछि देवरले अर्को घरबार गरे अथवा आफू फर्केर आइ भने घर त बनाउलान्, यिनी बच्चाहरू सम्हाल्छु भनेर मैले लगेँ।
तपाईँले हेरिदिइराख्नु भएको छ, पालन पोषण गर्नु भएको छ, पढाइदिइराख्नु भएको छ।
हजुर,
कति कतिमा पढिराख्नु भएको छ यिनीहरूले?
योले 7मा पढिरहेको छु, माइलीले 4मा, कान्छीले 3मा पढिरहेको छ।
अब यति बेला तपाईँको देउरेनी भनौँ होइन, कतैबाट हामीलाई हेर्दै हुनुहुन्छ भने, यो अहिले इन्टरनेटको जमानामा हामीलाई हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ नि हजुरले?
के भन्ने खै, अब पहिलो गएको छिस् भने पनि अब म पहिलो आएँ, मलाई खोजी नगर भनेर त्यति जवाब दिएँ होइन। अब पहिलो गएको छैनस् भने नि फर्केर आइज, अनि यति बस्ने सम्बन्ध केही छैन भने पनि तेरो मन छैन भने नि देवरसँग छुटपर्स गर्दा हुन्छ होइन। अब गएको 1 वर्ष त भयो, अब बसेर अब देवरले राख्ने कुरा नि भएन।
अनि आएर अनि आफ्नो आफ्नो बाटो लाग्दा हुन्छ भन्छु मैले।
यो हजुरले दिनुभएको सल्लाह चाहिँ अहिले तपाईँले यो घर पनि हेरिराख्नु भएको छ, तिनवटा छोरी पनि हेरिदिइराख्नु भएको छ, पढाइराख्नु भएको छ होइन?
हजुर, सल्लाह। हजुर,
नजिकै हुनुहुन्छ। हजुरको शुभ नाम चाहिँ?
मेरो नमस्ते सर, मेरो बर्मा सुनार हो।
हजुर,
म यही धबाङ 10 नम्बर वडाको सदस्य नि हुँ सर।
यही वडाको वडा सदस्य, महिला प्रतिनिधि, जनप्रतिनिधि हुनुहुन्छ तपाईँ चाहिँ होइन?
सदस्य, हजुर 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 सर।
घर पनि नजिकै छ तपाईँहरूको?
यहीँ यति छ सर, मेरो घर नजिकै छ।
घर पनि नजिक रहेछ होइन?
हजुर सर।
उहाँहरूको घर पनि नजिक छ। यो घटनाको बारेमा तपाईँलाई केही जानकारी होला?
हजुर। घटनाको बारेमा त यस्तो सर, अब हाम्रो नजरमा त अब ऊ पनि राम्रै होइन त, यो पनि यिनी बच्चाहरू पनि हाम्रो नजरमा राम्रै थिए। अब हाम्रो नजरमा सबै राम्रै हो सर। भए पनि अब घरको उनको घरको समस्या त के हो, कल झगडा गर्थे। अब ऊ अब बच्चाहरू स्कुल जाने बेला खानो सानो नपकाएर सुत्दैन्थे बच्चाहरूले, अब आएर करान्थे, अब ऊ गर्थे बच्चाहरूले। अब आमा छोरी यिनले त ठिकै छ, अब यहीसित लड्थे। कतिचोटि त मैले छुटाएँ आमा छोरीले नलर भनेर, मैले जेठी छोरीसित झगडा हुन्थ्यो, यिन दुइटासित त खास हुन्न थियो, यहीसित झगडा गर्थे।
ए, जेठी छोरीसँग चाहिँ झगडा हुन्थ्यो।
यो झगडा गर्थे, योले भन्थ्यो अब फोनमा नबोल नडुल आमा, हामीलाई
बुझ्ने भइसकेपछि जेठी छोरीले केही कुराहरू सम्झाउँदाखेरि
हाम्रा आमा नबिग्रिउन् भन्नको कारण योले सम्झान्थ्यो होली, अब त्यो सम्झाएको उसलाई परेन।
खाना सानो बनाइदेऊ, नडुल, हामीलाई परिरहेको बेला खाना बनाइदेऊ भन्ने यिनीहरूको कुरा हुन्थ्यो। फेरि उनले फेरि कुरा बुझ्न थिए के, अब खाने हिँड्ने गाउँमा हिँड्ने गर्थे। अब हाम्रो लागि त राम्रै हुन् उनी मान्छे, राम्रै हुन् हाम्रो लागि त। अब हामीलाई साथ सपोर्ट दिने राम्रै मान्छे हुन्। अब डेरा फेरामा सबै इष्टमित्र राख्ने हाम्रो लागि त राम्रै हुन्। अब घर परिवारमा उनको के कसो भयो सर, हामीलाई यति थाहा भएन।
अब अहिले हेर्दै हुनुहुन्छ,
अब पैसा त पठाइरहनुहुन्थ्यो, पैसा त यसको बुवाले पठाइ महिनै पछि पैसा पठाएको पठाइ गर्नुहुन्थ्यो। अब त्यो पैसा अब खै के के गर्नुहुन्थ्यो र, अब कहिले रासन पानी खेर्थ्यो होला, कहिले बालबच्चाले खुवान्थ्यो होला, त्यस्तै गर्थे सर।
के भन्नुहुन्छ यति बेला हेर्दै हुनुहुन्छ होला कतै न कतै तपाईँको आफन्त नजिक सरसिमेकी।
ए अब हेरेपछि अब छोराछोरीहरू सम्झेर अब हाम्रो अब आए हुन्थ्यो होला भन्ने हाम्रो विचार हुन्छ सर। अब कोही पनि छन् विदेशमा कमाछन्, अब हाम्रो उमा त अब आए राम्रो छ हामीलाई।
अब बाबाले विदेशमा राम्रो पैसा कमाइराख्नु भएको छ होइन? महिना महिनामा घर पठाउनुहुन्थ्यो, पैसा पठाउनुहुन्थ्यो।
पठाइरहनुहुन्थ्यो। अनि पठाए पनि मम्मीले केही पनि गरिदिनु हुन्न थियो। अनि कहीँ ऋण हुन्छ नि त्यस्तो त्यस्तो ठाउँमा तिर्ने बेला पनि आधा आफूले राख्ने आधा तिर्ने गर्नुहुन्थ्यो।
हो हो, त्यो त हो।
अनि
बाबाको पैसा चाहिँ विदेशबाट कमाएर पठाएको पैसा मम्मीले
तिर्ने ठाउँमा पनि ए यस्तो यस्तो काम परे भनेर आधा आफूले राख्नुहुन्थ्यो, आधा फेरि तिर्नुहुन्थ्यो।
आफूले खर्च गर्नुहुन्थ्यो है पैसा चाहिँ।
त्यो पनि खर्च पनि केहीमा हुन्न थियो, रक्सीमा मात्रै।
हुन्थ्यो
रक्सी त कति खानुहुन्थ्यो कति भगवान्, दिनमा त 400-500 वटा रक्सी पैसा नभए पनि पसल पसलमा गएर उधारे उधार किनेर खानु।
हुन्छ,
त्यसले पछि बजारमा मेरो घरमा जाने बेला सम्झान्थेँ मैले, यस्तो रक्सी नखा, यस्तो नगर भन्ने बेला त्यो मेरै घर बारी के, त्यसले मेरो घर बारी
तपाईँसँग जान पनि छोड्नु भयो,
हजुर
जानु पनि छोडी, बोल्न पनि छोडी, त्यो बोल्न नि बोल्दैन थिएँ। अब त्यहाँ गएपछि मैले सम्झाउने भएँ, यस्तो नगर, यो रक्सी नखा भन्थेँ। र त्यहाँ जान छोडी। अब पैसा पठाउने कान्छाले मेरो नाममा, अनि त्यतिखेर नि अनेक शब्दहरू बोल्ने के, नराम्रो शब्दहरू।
तपाईँसँग पनि झगडा हुन्थ्यो।
मसँग झगडा होइन, उसको बुढोसँग अब झगडा हुने, त्यहाँ पैसा किन पठान्छस्, तेरो के लाग्छ त्यो भनेर अब किसिम झगडा हुने त्यस्तै।
हवस्, तपाईँहरूसँग कुराकानी भयो, तपाईँहरूको गाउँमा आयौँ हामीले होइन, यो अवस्था देखाएका छौँ।
हजुर सर।
यति बेला पक्कै पनि हेर्दै हुनुहुन्छ होला, हेरेर सम्पर्क आउनु हो भने आउनु भइहाल्यो, आउनु भएन भने पनि नानीको बुवा विदेशबाट आएर पनि आफ्नो प्रक्रिया गर्नुहुनेछ पक्कै पनि। हुन्छ, सबैलाई नमस्ते है त। हवस्, नमस्ते।
हजुर सर, नमस्ते सर।